दर्शकवृन्द, के तपाईँ व्यावसायिक कृषिमा अवसर खोज्दै हुनुहुन्छ अनि त्यसका लागि सिप सिक्न चाहनुहुन्छ? यदि त्यसो हो भने देशमै पहिलो पटक सरकारले नयाँ खालको तालिमको व्यवस्था गर्दैछ। कृषि वैज्ञानिकसँगै बस्ने, खाने र सिक्ने। वैज्ञानिकले आफूसँग भएका ज्ञान अब सिधै तपाईलाई सिकाउनेछन्। हामी तपाईलाई अझ स्पष्ट पार्न चाहन्छौँ। यदि तपाईँ तरकारी बाली सम्बन्धी तालिम लिन चाहनुहुन्छ भने सम्बन्धित क्षेत्रका वैज्ञानिक तपाईसँगै बस्नुहुन्छ अनि तपाईलाई सिकाउनुहुन्छ। बेर्ना राख्ने, बिरुवा उमार्ने, लगाउने, गोडमेल गर्ने, सिँचाइको व्यवस्थापन, औषधि मूलो र तरकारी टिपेर बजार लैजानु अघिसम्मको व्यवस्थापन, यी सम्पूर्ण कुरा लगाउने बेलादेखि उत्पादन लिँदासम्म वैज्ञानिक सँगै बसेर सिक्न पाउनुहुनेछ। यसरी सिक्दा तपाईले बाली लगाउँदा र उत्पादन लिँदा जान्नै पर्ने व्यवहारिक ज्ञान सबै सिक्नुहुनेछ। अनि समस्या आयो भने पनि कसरी समाधान गर्ने भनेर तपाईको छेउमा बसेका वैज्ञानिकले सिकाउनेछन्। पशुपालन सिक्न चाहनुहुन्छ भने पशुपालनका सम्बन्धका सम्पूर्ण तरिका वैज्ञानिक सँगै बसेर सिक्न पाउनुहुनेछ। अरू थुप्रै तालिम छन्। डेरी प्रविधि, चिया उत्पादन, मौरी पालन, माछा पालन, कृषि यन्त्रीकरण, जैविक र प्राङ्गारिक प्रविधि, पशु स्वास्थ्य लगायतका तालिम वैज्ञानिकसँगै बसेर लिन सक्नुहुन्छ। तालिम लिँदा तपाईलाई चाहिने भनेकै बाली अनुसार प्रयोग हुने खालका कृषि यन्त्र, एप्रोन, कापी कलम, खाना, खाजा, बस्ने व्यवस्था, आउजाउ खर्च नै हुन्। यी सम्पूर्ण खर्च सरकारले बेहोर्नेछ।
मैले सुरुमा यसरी खेती गरेँ कि अन्धयुक्त, मैले देखेर अरूको जानेर सिकेर अर्काले यसो गर्न यसो गर्दा पो हुन्छ कि भन्ने तरिकाले गरेको थिएँ। आज म कृषिको विज्ञ मान्छेहरूसँग बसेर अथवा वैज्ञानिकहरूसँग बसेर यसरी मैले चाहिँ कृषिको तालिम लिन पाउँदा चाहिँ मलाई गर्व लागेको छ अथवा मलाई खुसी लागेको छ।
हिक्मत लिएर वहाँदेखि आएँ होइन, सरहरूले केही ज्ञान दिनुहुन्छ मैले पाउँछु भनेर वहाँ गाउँमा अब साथीभाइहरूलाई आफ्नो घर परिवारलाई सबैलाई सिकाउँ गरौँ भनेर आएको।
जस्तो कि हामीले अहिले परम्परागत रूपमा गर्दाखेरि हामी रोग पनि चिन्दैनौँ, किराहरू पनि चिन्दैनौँ। कतिपय तरकारीका उन्नत जातहरू अथवा हाइब्रिड वर्णशङ्कर जातहरू के हुन् ती पनि हामीलाई थाहा छैनन्। जे स्थानीय बजारमा पाइयो अथवा घरमा हाम्रो परम्परागत ढङ्गबाट चल्दै आएको जुन स्थानीय बिउ थियो त्यही बिउलाई चाहिँ लगाइरहेछौँ होइन। हामीमा धेरै चाहिँ ज्ञान सिपको कमी छ। त्यही भएकोले अहिले चाहिँ जब कृषि विज्ञहरूसँगै बसेर हामीले सिक्ने मौका पाउँछौँ भने गाउँ समुदायमा अरू साथीभाइहरू पनि जो हामी सँगै मिलेर काम गरिरहेछौँ अथवा हामी जस्तै जुन नलेजमा छन् तिनीहरूलाई पनि सहयोग गरिन्छ।
यदि तपाईँ कृषि सम्बन्धी कुनै पनि प्रकारका तालिम लिन चाहनुहुन्छ भने कृषि अनुसन्धान परिषद नार्क वा आफ्नो नजिकको कृषि अनुसन्धान कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। देशभरमा 62वटा कृषि अनुसन्धान कार्यालय छन्। अब देशभरका सबै कृषि अनुसन्धान कार्यालयले आफ्नो नियमित कार्यक्रममा कम्तीमा एक पटक आवश्यक तालिमको योजना बनाउनुपर्छ।
त्यो क्षेत्रका युवा उद्यमी किसानहरूले चाहिँ त्यहाँ एप्लाई गर्नुहुन्छ अनि त्यहाँ उहाँहरूको एप्लिकेसन पुगिसकेपछि उहाँहरूको त्यहाँ चाहिँ सिलेक्सन हुन्छ अनि त्यहाँ त्यो सम्बन्धित कृषि अनुसन्धान केन्द्रको सूचना पार्टीमा सेलेक्सन भएका, छनौट भएका किसानहरूको नाम चाहिँ टाँसिन्छ, उहाँहरूलाई खबर हुन्छ अनि उहाँहरू त्यहाँ आउनुहुन्छ र यो आवासीय तालिम लिएर प्रशिक्षित भएर सर्टिफिकेट सहित उहाँ जानुहुन्छ र राज्यले यदि ती सर्टिफिकेट पाएका युवा उद्यमीहरूलाई चाहिँ लगानी गर्न सक्यो भने पक्कै पनि कृषिमा परिवर्तन आउन सक्छ।
कृषि आधुनिकीकरणका लागि किसान आफै सक्षम नभएसम्म सम्भव नहुने भन्दै सरकारले किसान र वैज्ञानिक सँगै राखेर तालिम दिन लागेको हो। तालिम लिएर कृषि उद्यम गरेपछि उत्कृष्ट हुनेहरूलाई सरकारले पुरस्कार र प्रोत्साहनको व्यवस्था समेत गरेको छ। साथै उत्कृष्ट प्रशिक्षण दिने वैज्ञानिकलाई पनि पुरस्कार दिँदैछ। नेपालको सन्दर्भमा यो बिल्कुलै नयाँ अभ्यास हो। मन्त्रालयले उद्यमी किसान र बेरोजगार युवाका लागि आवश्यक कृषि तालिम कार्यक्रम कार्यान्वयन निर्देशिका 2075 जारी गरिसकेको छ।
उद्यम गरेको किसानहरूलाई जोड्ने र त्यो पनि प्रविधिसँग जोड्ने गऱ्यौँ भने यसले चाहिँ छिटोभन्दा छिटो हामीले विस्तार गर्न पनि सक्छौँ र तल जहाँ हामीले चाहिँ एकदमै किसानमा पुर्याउनु पर्ने छ त्यहाँ हामीले टेक्नोलोजी पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ सुरु गऱ्यौँ। कसले के काम गरेको छ अनावश्यक तालिम दिन पनि पर्दैन। मैले यो काम गरिरहेको छु अहिले र मेरो आफ्नै तरिकाले यो गरेको छु, यसलाई चाहिँ नि अब वैज्ञानिक तरिकाले गर्ने के हो भनेर चाहिँ अहिले हामीले गर्ने र 4000 युवाहरूलाई यस वर्ष यो आर्थिक वर्षमा 4000 युवाहरूको रोस्टर बनाउने र मेचीदेखि महाकालीसम्म, पहाडदेखि तराईसम्म सबैलाई जोडेर यो चाहिँ तालिमलाई अगाडि बढाउने भनेर हामीले सुरु गरेका छौँ।
तालिमको अवधि कति दिनको हुने भन्ने चाहिँ तालिम लिन चाहेको विषयमा भर पर्छ। निर्देशिकामा 7 देखि 150 दिनसम्मको आवश्यक कृषि तालिमको व्यवस्था गरिएको छ।
तरकारी बाली होस् अथवा पशुपालन, सुरुदेखि अन्त्यसम्म वैज्ञानिकहरूसँगै बसेर तालिम सम्पन्न हुनेछ। तालिम लिनका लागि फर्म दर्ता गरेर कृषि व्यवसाय गरेका उद्यमीलाई प्राथमिकता दिइएको छ। 25% कोटा भने बेरोजगार युवालाई छुट्याइएको छ। बेरोजगार युवा कोटाबाट तालिम लिन चाहनेको उमेर भने 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ।